ल साथीभाइ, अस्तिदेखि पानी पर्यो भनेर चाहिँ माथिल्लो बारीको काम रोकिएको थियो र पानी झरीमा काम धन्दा थिएन। 15 अगस्त कुनी कहाँ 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 घुम्दा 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 भरे त बारी त जङ्गल घारी भएछ। यी डल्लै जङ्गल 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 उकालो त। ए यो हिजो अस्ति सफा गर्यो।
अर्पण दादाले चाहिँ मालिक बनाउँदैछ घाँस काट्ने।
फुर्सदै नहुने यी सबै
अर्पण दादा चाहिँ घाँस काट्ने मालिक हो है साथीभाइहरू।
घारी भएछ। यी एकदमै जङ्गल घारी, जङ्गल घारी, यी यो सबै जङ्गल घारी। यो अस्ति रोपेको चियापत्ती सरेछ, चियापत्तीहरू यो खालको घारी छ सुन्तला बारीतिर हो। र आज चाहिँ यो जङ्गल घारी सफा गर्नु पर्यो भन्दै थिएँ म।
अर्पण दादा
हँसिया किन्नु गएको त फेरि हाम्रो अर्पण भेटायो तल। आइज हँसिया ल्याएर दोकानबाट हँसिया किनेर ल्याएँ। यो पनि फेरि मलाई सघाउनु जाने भन्छ उकालो। खै यहाँले भाइ हँसिया चाहिँ मलाई, तैँले हँसिया चलाएछ भने यो बिउ बिजन काट्छ।
न
ठिकै छ नि त हालखबर हो।
ठिकै छ त।
त्यो झार उखाल्नुपर्छ हो, यो झार उखालौँ त लु, सघाउँछु भनेको होइन मलाई।
200 पो रहेछ त।
हो यो उखालौँ त, हो यो बारी बिचको हो, यो डल्लै उखाल्नुपर्छ ल।
यो गाईले खाँदैन।
आज ट्याङ्कीको वरिपरि सफा गर्नुपर्छ। आज म काट्छु, तँ चाहिँ उखाल ल।
हाँस नाने
घाँस लाउनुपर्छ नि गाईलाई। म यो काट्छु भित्ताकोहरू, योहरू डल्लै चिल्लै हो, त्यो चाहिँ उखाल। यहाँबाट सफा गर्दै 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 हामी माथि पुग्नुपर्छ भोलि पर्सि एक हप्ता लगाएर। कहाँ गएको थिइस् यत्रो दिन?
मन्जु नानाकोमा बस्छु होला।
होइन अरे त, कहाँ थियो?
फेरि बोल्दिनँ है,
बोल्दैन।
घरमै थिएँ।
घरमै माथि पो थियो अरे त त्यो त थानामा।
होला।
ल अब हामी यहाँ सफा गर्ने। यो हँसिया किनेर ल्यायौँ, 260 रुपियाँ पर्यो हँसिया, 260 अरे, महँगो भयो है। ल यो फुलहरू कतिवटा नउखाल, यो फुलहरू उता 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 गर्नु ल। अब म पनि काट्न थाल्छु। यहाँ अहिले शीतलमा गरौँ, भरे घाम गइसकेपछि चाहिँ उयो गरौँ ल। अहिले घाममा गर्नु हुँदैन, गरम हुन्छ। ओके
ओके
हाम्रो
ओके भन्दै हात यस्तो गर्दै।
ओके।
अर्पण दादा हाम्रो
कर्मुको चाहिँ यहाँ फेरि निधार देखाउँदा ऊ हिजो देख्यो, ऊ भाइको निधार
के भयो त?
सिँढीमा ठोकेर
खतरा हो नि त यो त, दुख्दैन नि त यसलाई, घोप्टो गएछ नि मोरो
खाएर दिन्छु
मातेछ हौ। हो यहाँ राख्न भाइ एक जग्गा।
म त
ल अब चाहिँ हाम्रो काम सुरु हुन्छ है साथीहरू, सुरु किया जाए। यो हाडेहरू टाकटुक काटेर यसलाई चाहिँ एकदम उकालो हेर्दा चिल्लो हो अर्पण, फुलै फुल हुनु पर्यो। सुन्तला चियापत्ती टाकटुक यहाँ फलाउनु पर्छ अब। ल ओके, ल साथीभाइहरू अब काम सुरु भयो।
अर्पण दादा हाम्रोमा त दुईटा ड्रागन फ्रुट पो फलेको छ त।
अबको केही दिन बाद मिस्त्री पनि आइपुग्छ र मिस्त्रीबाट फेरि काम हाम्रो सुरु हुनेछ।
दुईटा हाम्रो ड्रागन फ्रुटमा बिचमा दुईटा फलेको छ ड्रागन फ्रुट।
बर्खाले बन्द गरेको थिएँ हो, के गर्नु, बर्खामा त कामधाम छ हुँदैन नि त पानीले गर्दा। अब सुरु गरिहाल्ने।
अब चाहिँ
अब यो दसैँ हेरेको नहुने रहेछ र विन्टर्सको अगाडि चाहिँ हुन्छ होला सायद। ल
सायद हाम्रोमा दुईटा ड्रागन फ्रुट खोलेको छ घरमा।
कहाँ खानुपर्छ है।
हजुर भोलि पर्सि पाक्यो नि। उखेल्ने।
यो मसिनो पनि उखाल्नुपर्छ नि।
यसरी।
अब यो केटाहरूलाई अमला खुवाइदिनु पर्यो,
अमिलो अमिलो अमला,
यो केटाहरूलाई अमला खुवाइदिनु पर्यो। ल
अमिलो अमला है यो।
मसँग काम गर्ने केटाहरूलाई चाहिँ यस्तो खुवाउँछु नि त म। Thank you भन्।
Thank you.
Thank you आपा।
यता पछाडि हौ, यस्तो यता पछाडि
Welcome. हो
खोइ टोटोको लागि,
कुन चाहिँ त्यो चाहिँ अहिले हँसियाले दिनुपर्छ कि त्यतै खन्द गर्ने, यता त्यता सुन्तला बारीपट्टि जानु
खोइ टोटोको लागि आपा।
खोज्दैछु, दिनुपर्छ नि हौ, जो जसलाई पनि सघाउँदैछ नि त आपालाई हो।
काँडा छ है।
हजुर अब खै
यही अमला बनिँदो रहेछ, यही डल्लो चाहिँ अमला बनिँदो रहेछ। यो टिकटिके चाहिँ मा रड्डी झार रहेछ नि त, यो टिकटिके क्या, ऊ यो टिकटिके, त्यही माथि यहाँ काँडा रहेछ, काँडा। योहरू सब निकाल्नुपर्छ। आम्मा ल साला यस्तोहरू सब निकाल्नुपर्छ। ए यो काम छैन,
आमाले निकालिदिए त आमामा।
बलवान हो नि म, यस्तोको काम छैन यो।
काम साम नाम साम कामै छैन है।
अर्पण काम छैन। ओ ए यो मुनि पुरा भएन, यो मैला भयो, त्यो सबै यो चिल्लो बनाउनु, चिल्लो भएन। यो यता हेर मेरोपट्टि कस्तो चिल्लो छ, यस्तोहरू सब उखाल्नुपर्छ यस्तोहरू।
अर्पण दादाले गरेको है, अर्पण दादाले भएन है, अर्पण दादाको है।
आम्मा
त्यो त उफ्लिँदैन रहेछ नि हौ, राम्रो रहेछ नि।
त्यो झेम्पलले उखाल्यो न हौ,
आफू हुन्छ पहिला नि। यता आउनुहोस्।
झेम्पलले।
उता जा भाइ, तँ म यताबाट आउँछु ल।
कहाँबाट
तँ उता साइड जानु, तेर्सो तेर्सो उता मुनि मुनि। तैँले भित्ताको सक्दैनस्, भित्तामा यो झार पुरा छ कि रुखहरू छ नि त, त्यसलाई झ्याम्पल लगाएर उठाउनुपर्छ।
यो कता हालिदिउँ, कता हालिदिउँ।
सब सफा हुन्छ है अब चाहिँ बारी हाम्रो। यो बारी बिचमा शिरीषको रुख, बारी बिचमा उम्रे शिरीषको रुख।
यो अर्पण दादाको होइन है,
चिल्लो पार्न भन्छु, यो केटाहरूले त सबै बिगारेछ मेलो त,
बाइलो
सब माथि माथि चुट्टाएछ।
होइन अर्पण दादा
चिल्लो हुनुपर्छ त बारी त, कमिला कुद्दा पनि देख्ने हुनु पऱ्यो नि त हौ केटा हो।
केटाहरू
सफा सफा क्या, एकदम सफा हुनुपर्छ।
एकदम सफा,
यो पाइप कहाँबाट आयो? यो पाइप यहाँ राख्नु, यो ट्याङ्कीमाथि राख्नु पाइप।
चिल्लो सफा।
औँली दुखिसक्यो आज,
नबुझ्ने गर्ने ल
काट्नु हुँदैन, काट्यो भने बिग्रिन्छ, उखालेर फ्याँक्नुपर्छ यसलाई।
हेर अब
पाइपबाटै छिर्यो त।
ठिक छ यो न।
यो टिकटिके हेर न, होइन यसलाई चाहिँ के चाहिँ गरेर मास्नु पर्ने हौ टिकटिके। जम्मा गरेर यता त दोर्जे, यो क्लियर गर। हो यो भुइँ यता यता हो, त्यो कर्म हो, त्यहाँ उखालेकै छैन, त्यहाँ पुरा छ ऊ भुइँमा।
भन्दा त यो उखाल्नु पर्थ्यो नि, यो पोइजन हर्दी।
कहाँ हो त्यो त खाने हड्डी हो नि।
हजुर
यस्तो छ साथीभाइ, अब यो भित्ता डल्लै चिल्लै, यो यता चिल्लै आज आज यो ट्याङ्की गरादेखि सुरु गरेको, यो माथि 3-4 गारा छ, एकदम सफा कमिला देख्ने बनाउनु पर्छ है अर्पण, बुझ्यो?
यी कमिला देखे त
कमिला देख्ने खालको। अस्तिदेखि बर्खामा बसेको चाहिँ
यसरी यस्तो सफा हेर्नु।
अहिले सफा हुँदैछ साथीभाइ हो। पहिला यो भुइँको उखालिसकौँ, त्यहाँबाट भित्ता घाँस काटौँ, घाँस गाईलाई भइहाल्छ हो। पहिला यो भुइँको टिकटिके चाहिँ उडाइहालौँ। यो टिकटिकेलाई चाहिँ के गर्नुपर्ने साथीभाइ, यसो ज्ञान पाउँ त।
म पनि उठाउनु आपा यी मैले त यस्तो गरेर पो सफा हुँदैछु त।
यो टिकटिकेलाई के गर्नुपर्ने कि अलिक ज्ञान पाउँ क्या साथीभाइ, ज्ञान।
यसरी हेर्नु आपा।
टिकटिकेले हत्तु बनाइसक्यो, बारीभरि छ, बारीभरि। धन्न आज अलिक शीतलै छ दिन पनि, आफ्नो बारी सार्नै पर्यो। ल आज चाहिँ यहाँ काम बेसी भएकोले गर्दा खाना पनि बारीमै।
हामी
खै दर्जीले के पनि बोकेन क्या हौ?
मैले अघिसम्म त्यो बोकिल्याएको, भर्खर त बोकिकन लेकिन आएको पो त
भाइले पो ल्याएर आयो त पानी त यहाँ। अर्पण भात आयो, लु हात धु।
मैले धोइसकेँ पहिला।
आज खाना पनि यतै खानुपर्छ,
अझै चाहिँ जङ्गलमा मृग छ भने मृग मरेर है
को ढुङ्गा ल्याउनु?
यहाँ शीतल पनि छ नि त
साथीभाइहरू, यस्तो चाहिँ छ जङ्गलहरू शीतलले सफा।
है। उहाँ जाउँ न, उयो बाउलाको खेतमा उयो
बोक बोक भइबस्छ।
बारीमै भात ल्याउँदा कम्ती काम हुँदो रहेछ। अघि तिमीले फोन गर्दा उतापट्टि टिकटिके उखालेको थिएन हामीले,
यहाँ चिनेको उनीहरूलाई सक्दैन सक्दैन।
अहिले हामीले टिकटिके उखालिसक्यो है अर्पण। यहीँ भात खाँदा।
आज त केराको बोटमा
अर्पण दादालाई पनि जाऊ।
होइन त, अब सक्यो।
ए
ऊ एउटा रहेछ।
खान्छ अर्पण खोर्सानी खान्छ अरे, अलिक ग्रेभी ल्याउ त।
मलाई पनि सबभन्दा छिटो त भन्दा त्यसले पो सकेर।
सक्यो। भयो।
आपाले पनि जुङ्गा पालेको, जुङ्गा र कपाल मनपर्छ आपाले।
ल साथीहरू, काम गर्दा चाहिँ भात चाहिँ बारीमै ल्याउनु पर्ने रहेछ, बहुत टाइम बाँच्दो रहेछ। घरमा गएर खाँदा बिसाउँदा हो। यहाँ आयो, अघि काम पनि भयो, खाना पनि खाइसक्यो, अब एकछिन बस्यो,
घरमा त उकालो आउँदा त गल्छ।
सुरु गरिहाल्ने काम। बारीमै ल्याउनुहोस् भात चाहिँ, ठिक छ है अर्पण। फेरि यो जङ्गलमा बसेर खाँदा नि रुच्दो पनि रहेछ, मिठो पनि हुने क्या, शीतल रुखको फेदमा हो, भात पनि मजाले रुच्ने। अहिले मासु छैन, अन्डासँग छ केटा। अलिक काम नगरेको खुट्टा दुखिहाल्यो, अब के गर्नु। आजदेखि काम सुरु गरेको छु, अब कहाँ पुग्छ पुग्छ, बिमार सिमार भागिहाल्छ। यसलाई कहिले बिमार हुँदैन यो अर्पणलाई, कस्तो खान्छ गाँठे, आम्मामामा, कहिले कहिले बिमार हुँदैन यो अर्पण। मटर पनि ल्याएको रहेछ नि। ल अब मेरो भित्ताको घाँस कटाइ छ। मिठो भयो आज जङ्गलमा दोर्जे पिकनिक है, आज पिकनिक है अर्पण। यस्तो सफा चाहिँ भयो अहिले चाहिँ हाम्रो यो लाइन।
ल त साथीभाइ, आज चाहिँ एक गरा चाहिँ सकियो भनौँ। अस्ति त्यो तल्लो अलिकति गरेको थियो, आज यहाँ दुईवटा सुन्तलाको झ्याङ, यो ट्याङ्की पछाडिको यो भित्ता, अनि यो फुलबारी। आज यति भयो काम। सुन्तला दामी छ, बबाल छ कि हरियो, तर यसलाई मल पुगेको छैन। तर अब चाहिँ मल पनि पुग्छ अब बिस्तारै। अब यहाँ स्याहार सुसार हुँदैछ। अस्ति ल्याएको चियापत्ती सर्यो, यो चियापत्तीहरू सरेको छ हो, यो चियापत्तीहरू सर्यो, यत्रो यत्रो छ भर्खर चियापत्ती। यो फुल हो, सुन्तला, एभागाडो, अम्बक, चेरी हो, फुल। यो गरममा यो वालमा पनि अस्ति नै साग हिर्काइदिएको भए त हुन्थेन होला हो, तर के गर्नु अब ढिलो भइहाल्यो। ल आज चाहिँ यस्तो छ काम, चाहिँ यस्तो हुँदैछ मेरो भनौँ। त्यसले गर्दा चाहिँ अब यो 2-3 दिनमा चाहिँ माथि सबै सक्ने रहेछ, 2-3 दिनमा चाहिँ माथि नै पुग्छ होला। कस्तो के लाग्यो भन्नुहोस् तपाईँलाई। बिहान कस्तो थियो, अहिले यस्तो भएको छ, इस सनक्कै भएको छ। अनि विशेष यो टिकटिकेलाई चाहिँ के गर्नुपर्ने, यो टिकटिके झारलाई चाहिँ, टिकटिके झारले टाउको दुखायो, सबै तल पुगिसक्यो, गाडीमा हाल्दैछ। अर्पणले चाहिँ भुइँ गर्दो रहेछ। सकिस् अर्पण? हँ, सक्नु आँट्यो एकैछिनमा? यसले के उफालिदियो, दलेर दलेर सब दल्दो रहेछ मरौली भन्दा एकैछिनमा भन्दो रहेछ, लामो मात्रै उफाल्दो रहेछ मरौली, छोटो छोड्दो रहेछ। ल साथीभाइ, काम चाहिँ यस्तो हुँदैछ, सफा राख्नुपर्छ बारी, मजाले फुलहरू फुल्छ नि त होइन, नभए झारले खाइदिइहाल्दो रहेछ, झारले खत्तम पारिदिँदो रहेछ, बढ्नै नदिँदो रहेछ फुललाई। यो म यहाँको मलको त्यो जति पनि प्रोटिन जति चाहिँ सबै झारले खाइदिँदो रहेछ। यो रुखहरू काट्नु छ अब, हाडेको यो झ्याङहरू सबै काटिदिने, चिल्लै बनाइदिने, एकदम कमिला हिँडेको देख्ने हुनु पऱ्यो क्या बारी चाहिँ। हवस्, बाई बाई। बर्खाले गर्दा बर्खामा चाहिँ तपाईँहरूको पनि स्याहारिराख्नु पऱ्यो भन्नु खोजेको खासमा चाहिँ। यो बर्खा मास अब सक्यो होइन, अब चाहिँ चट्ट काट्यो भने चाहिँ अब चाहिँ उम्रिँदैन नि त हो। अस्ति ठुलो बर्खामा काटेर चाहिँ फेरि उम्रिहाल्छ, अब सक्यो, अब पानीको सिजन सक्यो, अब चट्ट काटिदियो भने उम्रिँदैन, मजाको बस्छ बारी, सफा हुन्छ, तलबाट सँगै देख्ने हुनु पऱ्यो नि त होइन। ल हवस्, बाई बाई, लाग्यो अब घर।